नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु हेर्दै हुनुहुन्छ रजतपट। यदि तपाईहरु यो शो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने रजतपट एउटा मनोरञ्जनात्मक प्रोग्राम हो जहाँ हामी कुरा गर्ने गर्दछौँ नेपाली चलचित्र क्षेत्रको hot and happenings, controversies, drama, gossips आदि इत्यादिको बारेमा। तपाईहरुले रजतपटलाई कान्तिपुर टेलिभिजन बाहेक Kantipur television HD YouTube channel र एपबाट पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। गरुड पुराण ट्रेलर समीक्षा, बलिउडको ह्याङओभर कहिले सम्म, तिरीमिरी तीन तारा सङ रिभ्यू, किन असफल निर्देशक बने रंग पत्रकार, दीपकको रक्षात्मक खेल। दुई बिहेको कुराकानी नेपाली जनमासमा पाच्य कुरा होइन, अनि दुई गर्लफ्रेन्ड नि। त्यसो त दुई गर्लफ्रेन्डको कुरा पनि सजिलै डाइजेस्ट हुँदैन यहाँ। अब यहाँ कुरा हुँदैछ एउटालाई मुटु दिने, एउटालाई घर दिने। Is it even possible?
प्रेम कथामा आधारित चलचित्र जानी नजानीको पहिलो गीत सार्वजनिक भएको छ। गीतको बोल हो एउटीलाई मुटुमा घर।
तँलाई मायाको जस्तो लाग्छ त्यो भइचन, मैले माया रोज्नु अब भन कुन पो। एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
अम्बिका शर्माले गीत लेखेकी हुन्। यसमा अर्जुन पोखरेल र दुर्गा खरेलको स्वर रहेको छ। संगीत अर्जुन पोखरेलको हो। यस चलचित्रको गीतमा मनिष श्रेष्ठ र सुमी मोक्तानलाई फिचरिङ गराइएको छ। साथै नवनायिका निरिसा बस्नेतलाई पनि गीतमा देख्न सकिन्छ।
यता नि ठिक्क पार्छौ उता नि ठिक्क, तिम्रो चाल देख्दा मलाई लागिरहेछ दिक्क।
राम्रो फुल देख्दा टोलाउने बानी, कति राम्री भएका आजकलका नानी।
एउटा
गीतका बारेमा फिल्मकी नायिका निरिसा यसो भन्छिन्।
मनिषजी र सुमीजीले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ र साथसाथै जति डिरेक्सन भएको छ, डान्स कोरियोग्राफीहरू भएको छ, एकदमै राम्रो र रमाइलो छ।
यो भिडियो कविराज गहतराज, प्रवीण सिंह र शिशिर खातीले कोरियोग्राफी गरेका हुन्। रोशनी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको प्रस्तुतकर्ता रोशनी केसी हुन्। यसमा मोदनाथ खनाल र सागर काजी मालीको लगानी रहेको छ। चलचित्रलाई बसन्त अधिकारीले निर्देशन गरेका हुन्। उनको यो पहिलो निर्देशन हो। चलचित्रमा मनिष र निरिसा सहित सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशनी केसी लगायतको भूमिका छ। यसको कथा, पटकथा र संवाद स्वामी राज तिमल सिन्हाको हो। चलचित्र युवा पुस्ताको प्रेममा आधारित रहेको छ। साथै यसले राष्ट्रियताको मुद्दा पनि उठाएको निर्माण पक्षको भनाइ छ।
एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
एउटा जनको दुईटा माया आशै नगर, रुनु पर्ने पर्छौ तिमीले पछि धर धर।
केही समय पछाडि फर्केर हेर्ने हो भने हाम्रो नेपाली चलचित्रमा कमेडीको ट्रेन्ड नै बने झैँ लाग्छ। नेपाली फिल्मी बजारमा एउटा कमेडी मुभी सेलाउन नपाउँदै अर्को कमेडी मुभी आइहाल्छ। यही ट्रेन्डलाई फलो गर्दै गरुड पुराण आइसकेको छ। हेरौँ यसको ट्रेलर समीक्षा।
बजार कमेडी सिनेमाको जो छ, कमेडीले धानेको यो बजारमा थपिएको छ गरुड पुराण। नामबाटै भ्यू पाउन सकिन्छ। सिनेमामा ख्यालटट्टाको भरपूर डोज छ। यसको ट्रेलरले पनि त्यही संकेत गरेको छ। यो सिनेमामा नाजिर हुसेन, कर्मा शाक्य, प्रियंका सिंह ठकुरी, कामेश्वर चौरासिया, प्रवीण खतिवडा, प्रकाश घिमिरे, लुनिबा तुलाधर, जानबी बोहरा लगायतको अभिनय देख्न सकिन्छ।
ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत घोटिस्या रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू दर्शन।
दर्शन।
नाजिर यसको केन्द्रीय भूमिकामा रहेको छनक मिल्छ। सिनेमामा उनले ब्यान्ड बाजा बजाउने युवाको हुलिया पेश गरेका छन्। सानो भूमिकाको बलमा उभिएका नाजिरले सुरुवाती दिनमा राम्रै प्रगति गरे पनि पछिल्लो सिनेमामा उनी खास गरी सिनेमाको पुरा भार उनले थाम्न सकेका छैनन्। यसअघि आएका केही सिनेमाले उनलाई मुख्य अभिनेतामा असफल ठहराइसकेको छ। त्यसैले यो सिनेमा उनको लागि एक परीक्षा हुनेछ।
चिनी रहेछ, लाम्टो नि रहेछ, खस्यौटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ।
रौसी चाहिँ ल्याउँ बाउ।
अजित फिल्म्सको ब्यानरमा निर्माण भएको गरुड पुराणको ट्रेलरमा कमेडी संवाद र दृश्य भरमार छ। कमेडी नै कमेडीले चक्कर लगाएको सिनेमाले कथाको मर्म कसरी समेटेको छ भन्ने कुरा चाहिँ भेउ पाउन सकिँदैन। यो सिनेमालाई सुभाष कोइरालाले निर्देशन गरेका हुन्। अजित प्रजापति र अशोक गौतमको लगानी छ। चलचित्रमा सुभाष कोइराला, विनोद खतिवडा र आकाश बरालको पटकथा रहेको छ। कसम नेपालको कथा र कोशी छेत्रीको संगीत छ। गरुड पुराण कस्तो बनेको छ?
मैले पनि अब पहिलोचोटि कमेडी जनरको फिल्म ट्राई गरेको हो होइन। अब कस्तो हुन्छ अब मैले कोसिस गर्ने त हो। अब पहिलाको फिल्महरू योभन्दा अलिक डिफ्रेन्ट जनरको थियो, अलिक डिफ्रेन्ट थियो। अब यो चाहिँ कमेडी पहिलोचोटि गरिरहेको हो, त्यही भएर हेरौँ अब मैले अब कतिसम्म मेरो स्टोरीलाई राम्रोसँग टेल गर्न सकेको छ, अब त्यो हेरेपछि थाहा हुन्छ।
माघ 4 गतेदेखि यो सिनेमा देशभर लाग्नेछ।
हाम्रो नेपाली चलचित्र क्षेत्रमा यस्ता केही फिल्म मेकर्सहरू छन् जो प्योर अर्ग्यानिक नेपाली विषयवस्तुमा नेपाली परिवेश झल्किने चलचित्रहरू बनाए दर्शकहरूबाट वाह वाह बटुल्ने गर्दछन्। त अर्कातर्फ त्यस्ता केही फिल्म मेकर्सहरू पनि छन् जो फिल्मको नाममा हुबहु हिन्दी फिल्म्सलाई कपी गर्ने गर्छन्। त्यस्ता फिल्म्सहरू अक्सर हावा खाने गर्छन्। अब यहाँ प्रश्न छ, बलिउडको ह्याङओभर कहिले सम्म त?
नेपाली सिनेमा बलिउडको फोटोकपी भन्ने आरोप त उहिलेदेखि नै लाग्दै आएको हो। त्यसो त नेपाली फिल्मको उद्यम थलो खोज्दै हिँड्ने हो भने बलिउडमा ठोकिन्छ। थुप्रै कलाकार त्यही प्रशिक्षित भएर आएका थिए। बलिउड एवं भारतीय प्रभावले नेपाली सिनेमालाई सुरुवातदेखि नै ओतप्रोत बनायो। नेपाली भाषामा बनेको पहिलो सिनेमा सत्य हरिश्चन्द्र कोलकातामा बनेको थियो। सन् 1954मा आमा सिनेमा बन्यो नेपाली भूमिमा। त्यसपछि नै नेपालीमा सिनेमा निर्माणको सिलसिला सुरु भयो। यद्यपि त्यो दिनदेखि आजको दिनसम्म पनि नेपाली सिनेमा बलिउडको प्रभावबाट अलग हुन भने सकेको छैन। हुन त केही सिनेमा मौलिक धार लिएर पनि उभिएका छन्। हामी कहाँ यस्ता सिनेमालाई अर्ग्यानिक भनिन्छ। अर्ग्यानिकको अर्थ भने फरक छ। रैथाने कथा, रैथाने भाषा शैली, रैथाने वेशभूषामा बनेका केही नेपाली सिनेमाले विश्व बजारमा पनि आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। तर यी प्रयास नगण्य छन्। खासमा नेपाली सिनेमा बलिउडकै एक अंशभन्दा अलग रहेर आफ्नो अस्तित्व निर्माणमा लाग्न सकेको छैन वा बलिउडको ह्याङओभरबाट मुक्त हुन सकेको छैन। यस्तो पनि जमाना थियो बलिउडकै हुबहु सिनेमालाई नेपालीकरण गर्ने। धेरै टाढा पुग्नु पर्दैन। केही समय अघि केकी अधिकारीले कोहलपुर एक्सप्रेस नामक सिनेमा बनाइन्। यो सिनेमा कमल हसनको मुम्बई एक्सप्रेसको हुबहु कपी थियो। अहिले एक ट्रेलर आएको छ। सिनेमाको नाम हो भिलेन। यो निखिल उप्रेतीको सिनेमा हो। देवेन्द्र पाण्डेले निर्देशन गरेको यो फिल्मको ट्रेलर हेर्दा जो कोहीले अन्दाज लगाउन सक्छ दक्षिण भारतीय सिनेमाको प्रभाव छ यसमा। दक्षिण भारतको समाज, त्यहाँको रहनसहन, बसोबास, भाषा शैली आदिको धरातल टेकेर सिनेमाहरू बन्छन्। त्यसलाई नेपाली समाजमा जोड्ने असफल प्रयास गरिरहेका छन् हाम्रा फिल्म मेकरहरूले। यहाँका दर्शकले दक्षिण भारतीय सिनेमा हेर्न छाडेर त्यसकै नक्कल गरिएको नेपाली फिल्म किन हेर्ने? निखिल उप्रेतीले सम्भवतः यसको जवाफ खोजेका छैनन्। उनको ध्यान केमा मात्र छ भने दक्षिण भारतीय सिनेमाको दर्शक नेपालमा पर्याप्त छन्। त्यस्तै सिनेमा बनाइयो भने दर्शकले हेर्छन्। तर दर्शकलाई उल्लु बनाउने यो प्रयत्न आफ्नै लागि प्रतिउत्पादक हुन सक्छ भन्ने कुरामा पनि हेक्का राख्नुपर्ने हुन्छ। यही प्रसङ्गमा हामीले दर्शकलाई सोधेका छौँ, नेपाली चलचित्र बलिउडकै ह्याङओभर हो त? हेरौँ दर्शकको भनाइ जस्ताको त्यस्तै।
अलिअलि चाहिँ कपी नै छँदैछ। हाम्रो नेपाल चाहिँ अब हिन्दीलाई पनि अब हलिउडबाट कपी गरेर बलिउडमा आउनुभयो, बलिउडबाट कपी भएर कलिउडमा आउनुभयो नि त। त्यसले गर्दा कपी चाहिँ अलिअलि त हुन्छ नै।
एका दुई चलचित्र चाहिँ नेपालकै परिवेशमा त्यो छुट्टै तरिकाले बनेको छ। बाँकी चाहिँ मलाई लाग्छ पुरै चाहिँ त्यो ह्याङओभरै छ जस्तो लाग्छ है मलाई चाहिँ।
कतिपय फिल्महरू त्यस्तै पनि देखिरहेछ होइन, बलिउड फिल्महरूको कपी गरेर नै नेपाली फिल्महरू पनि बनाएको जस्तो लाग्छ।
त्यसो भए दर्शकहरूले कस्तो चलचित्र हेर्न चाहेका छन् त?
रियल लाइफमा मेल खानेहरू त्यस्तो टाइपको गऱ्यो भने चाहिँ अलिक एक्स्ट्रा होला जस्तो लाग्छ मलाई।
धार्मिक तर तथा तीर्थस्थलहरूलाई त समेटेर गऱ्यो भने चाहिँ एउटा त्यो चाहिँ राम्रो भयो भने चाहिँ हेरौँ हेरौँ लाग्छ।
अलिकति मोडर्न टाइपको ल्याउनु पऱ्यो क्या।
अक्सर नेपाली सिनेमा कर्मीहरू सिनेमालाई व्यापारमुखी बनाउँछन्। त्यही कारण नेपाली सिनेमाभित्र मौलिकता हुँदैन। सिनेमा कस्तो हुनुपर्छ र कस्तो हुनुपर्थ्यो भन्ने कुरामा घोलिँदैनन्। घोलिन्छन् त केवल बजारमा कस्तो सिनेमा चलेको छ भनेर। यसरी बजार निर्देशित मानसिकताकै उपज हो। नेपाली सिनेमाहरू कि त बलिउडको जस्तो बन्छ कि त दक्षिण भारतीय जस्तो। तर दुःख लाग्दो त के भने करोडौं अर्बौं बजेटमा बन्ने बलिउड फिल्मको नक्कल गर्दा हामी नराम्ररी पछारिने गरेका छौँ। जतिसुकै पछारिए पनि हाम्रा फिल्म मेकर्सहरूको चेत भने खुलेको छैन। बजारमा जे चल्छ त्यही दिनुपर्छ भन्ने मानसिकताले जरा गाडेको नेपाली सिनेमामा आफ्नो अलग पहिचान स्थापित गर्नुपर्छ भनेर लागेकाहरू पनि छन्। यद्यपि उनीहरूको समस्या कहाँ छ भने नेपाली दर्शकका लागि भन्दा पनि महोत्सव लक्षित सिनेमा बनाइदिन्छन्। समग्रमा नेपाली सिनेमा उद्योग लाग्दो छ। एक थरी छन् जो विदेशी सिनेमाको नक्कल गर्दै नेपाली दर्शकलाई झुक्याउने प्रयत्न गर्छन्। अर्का थरी छन् जो विदेशी आँखाले हेर्न चाहेको सिनेमा मात्र निर्माण गर्छन्। नेपाली दर्शकले हेर्न चाहेको नेपाली परिवेशकै सिनेमा बनाउने प्रयास किन हुँदैन? यसतर्फ नेपाली सिनेमाकर्मीले ध्यान दिन नसकेका हुन् वा त ढङ्ग पुर्याउन नसकेका हुन्। यी प्रश्नहरूको सकारात्मक उत्तर आउँदैन भने ठोक्वा गरेर भन्न सकिन्छ, नेपाली फिल्म मेकर्सले दर्शकलाई ठगेका हुन्।
नेपाली चलचित्रमा बलिउडको ह्याङओभर पछि अब लागौं अर्को स्टोरीतर्फ। चलचित्र रणवीरको तिरिमिरी तीन तारा बोलको गीत सार्वजनिक भएको छ। यस गीतमा पूर्व मिस नेपाल शुभेच्छा खड्काले पनि कम्मर हल्लाएको देखिन्छ। यो गीत कस्तो छ त हेरौँ यो गीत रिभ्यूमा।
बजारमा रोमान्टिक गीत जो चलेको छ, यस्तो अवस्थामा फिल्म मेकर्सहरू किन पो पछि हट्थे? उनीहरू बजारको माग अनुसार गीत पेश गर्न माहिर छन् र यस्तो गीतमा अक्सर एउटै नामको सम्झना हुन्छ, राजन राज शिवाकोटी। त्यसो त राजन राज शिवाकोटी गीतका फ्याक्ट्री नै हुन्। उनी गीत लेख्छन्, गाउँछन् र सङ्गीत गर्छन्, भनौँ सम्पूर्ण प्याकेज हुन्। त्यही कारण पनि राजन अहिले बजारको बिकाउ नाम हो। पछिल्लो समय उनले गीत निकालेका छन् तिरिमिरी तीन तारा। मौलिक र निखार स्वादको गीत सिर्जना गर्न माहिर राजन राजको यो गीत फिल्म रणवीरमा हेर्न तथा सुन्न सकिन्छ। उक्त गीत हालै सार्वजनिक गरिएको छ।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइच्यौरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा।
गीतमा फिल्मका मुख्य तीन कलाकार सुशील सिटौला, शुभेच्छा खड्का र सुपुष्पा भट्टले नृत्य गरेका छन्। सार्वजनिक गरिएको गीत लोक फ्लेभरको छ। गीत राजन राजले गाएका छन्। उनलाई अन्जु पन्तले साथ दिएकी छिन्। गीतमा रामजी लामिछानेको कोरियोग्राफी छ।
नुन पुगेन त मलाई सोध्नु पर्छ आमालाई, छिर्के लाउने यो पारा तिरमिरी तिरमिरी तिन तारा, छिर्के लाउने यो पारा तिरमिरी तिरमिरी तिन तारा।
गोविन्द सिंह भण्डारीको निर्देशन रहेको फिल्मलाई दिपेन्द्र रेग्मी र गोमा विष्टले निर्माण गरेका हुन्। फिल्ममा प्रशान्त ताम्राकार, टीका पहाडी, नरेश पौडेल, रवि गिरी, बसन्ती भाट, शैलेश्वरी सिंह, हरिहर शर्मा, जीवन भट्टराई, भोलाराज सापकोटा, जगदीश रिजाल लगायतका कलाकारको पनि अभिनय रहेको छ। फिल्ममा निर्देशक भण्डारीकै कथा, पटकथा तथा संवाद, महेश पौडेलको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, गम्भीर विष्ट र सुरेश बसेलको कोरियोग्राफी, राजेन्द्र शिवाकोटी, हर्कुलेस बस्नेत, अमित श्रेष्ठ र सुशान्त गौतमको सङ्गीत र कृष्ण भण्डारीको सम्पादन रहेको छ। फिल्म माघ दोस्रो हप्ताबाट प्रदर्शनमा आउँदैछ।
तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
तेरी मेरी तीन तारा गीत तपाईहरुलाई कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौं अर्को स्टोरीतर्फ। चलचित्र क्षेत्र आफैमा एउटा रमाइलो क्षेत्र हो। रमाइलो क्षेत्र किन भन्दाखेरि टाइम एन्ड अगेन यो क्षेत्रमा हट एन्ड ह्यापनिङ इभेन्ट्सहरू भइरहन्छन्, जस्तै कि red carpet premiere, song launch, trailer release, poster release आदि इत्यादि। इभेन्ट्सकै बारेमा कुरा गर्नुपर्दा गएको साता थुप्रै मुभीहरू बन्ने अनाउन्समेन्ट भयो, स्टार्टिङ अफ विथ कोपिला।
पछिल्लो फिल्मी बजारको अङ्कगणितले भन्छ नेपाली फिल्महरू हावा खाँदैछ। एकपछि अर्को फिल्म चिप्लिएको चिप्लिएकै छ। कारोबारको हिसाबले चित्त बुझ्दो फिल्मको संख्या निकै न्यून छ, जबकि हप्तामा औसत दुईवटा नेपाली फिल्म बन्छ, तर ती फिल्म आएको गएको दर्शकले भ्यू समेत पाउँदैनन्। यता फिल्म निर्माण गर्ने, घोषणा गर्ने उपक्रम चाहिँ निरन्तर छ, कति पनि सुस्ताएको छैन। यस्तो लाग्छ नेपाली भूमिमा सबैभन्दा फस्टाउने नै फिल्म हुन्। जस्तो कि हालै मात्र एक फिल्मको शुभ साइत गरिएको छ। फिल्मको नाम हो कोपिला। शिवम अधिकारीले निर्देशन गर्ने यो फिल्ममा सरिता गिरी, गणेश गिरी, सञ्जीवनी खरेल आदिले अभिनय गर्ने बताइएको छ। यो सामाजिक विषयवस्तुमा आधारित फिल्म हो। रामेश्वर कार्कीले छायाङ्कन गर्ने फिल्मलाई दीपक शर्माले सङ्गीत दिनेछन्। फिल्मको लागत 80 लाख रुपियाँ बताइएको छ। यो फिल्मलाई चितवनमा छायाङ्कन गरिनेछ। यसअघि शिवमले दुईवटा फिल्म निर्देशन गरिसकेका छन्, सुश्री र पञ्चायत। सुश्री व्यावसायिक रूपमा असफल रह्यो भने पञ्चायत अवार्डमा मात्रै सीमित रह्यो।
कोपिला भनेको फूल, फूलको कुरा गरिसकेपछि माया प्रेम त छुट्टिने नै भएन नि। कोपिला पछि लागौं अब प्रेम संसारतर्फ।
कुरा गरौँ प्रेम संसारको। यो फिल्मको नाम हो। फिल्म प्रेम संसार बनाउने सुरसार मात्र भएको छैन, हालै भद्रकाली मन्दिरमा शुभ साइत पनि गरिएको छ। यो फिल्मलाई राम गौतमले निर्देशन गर्दैछन्। यसमा प्रेम सोनी, मोनिका दाहाल, आयुष्मा कार्की लगायतले अभिनय गर्ने भएका छन्। यसमा प्रेमबहादुर सुनार र कमल सुनारले लगानी गरेका छन्।
माया प्रेम भइसकेपछि घरजम त भइहाल्छ नि। अब लागौं घरतर्फ।
प्रेमिल तथा सामाजिक फिल्मका साथ हरर फिल्म निर्माणको पनि घोषणा भएको छ। हरर जनराको फिल्म घर लिएर नायक तथा निर्देशक अर्पण थापा आउँदैछन्। फिल्ममा दुई नायिका हुने बताइए पनि नायिकाहरू छनौट भने भइसकेका छैनन्। फिल्म डिएस डिजिटलको ब्यानरमा निर्माण गर्न लागि हो। फिल्मको छायाङ्कन माघ दोस्रो साताबाट सुरु हुनेछ। यसअघि अर्पणले मुखौटा, अदालत र सुनकेसरी जस्ता फिल्म निर्देशन गरिसकेका छन्। सुनकेसरी पनि हरर जनराकै फिल्म हो। तिनै फिल्म व्यावसायिक रूपमा सफल हुन भने सकेनन्।
मुभी एनाउन्समेन्टको यो रिपोर्टपछि अब लागौँ अर्को स्टोरीतर्फ। कुनै पनि क्षेत्रमा सक्सेस हासिल गर्नको लागि मुख्य सूत्र छ र त्यो हो हार्डवर्क, कन्सिस्टेन्सी र डेडिकेसन। हाम्रो नेपाली चलचित्र क्षेत्रलाई हेर्ने हो भने थुप्रै रङ्ग पत्रकारहरूले निर्देशनमा हात हालेका छन्। हेरौँ निर्देशनमा हात हालेका रङ्ग पत्रकारहरूको कहानी।
अहिले केही चलचित्र प्रदर्शनको मिति कुरेर बसेको छ। चलचित्र गोपी, पुरानो बुलेट लगायत यी दुवै चलचित्रका निर्देशकको नालीबेली खोज्दै जाने हो भने रङ्ग पत्रकारितामा गएर ठोकिनेछ। हो त, गोपीका निर्देशक दिपेन्द्र लामाको पृष्ठभूमि रङ्ग पत्रकारिता हो। त्यसैगरी भीषण राई पनि पत्रकारिताबाट निर्देशनमा लम्किएका हुन्। कान्तिपुर पब्लिकेसन अन्तर्गत साप्ताहिकमा रङ्ग पत्रकारिता गरेका उनी पुरानो बुलेटबाट निर्देशक बनेका हुन्। पत्रकारितामा जमेका उनी चलचित्र निर्देशकमा कति पर्फेक्ट छन् त?
फिल्म चाहिँ एउटा चाहिँ होइन सबैभन्दा वर्स्ट काम हो अथवा चाहिँ डिफिकल्ट काम हो भन्छ, हो रहेछ भन्ने मलाई फिल भयो अहिले। किनभने यसको सुरुवातीदेखि जति खट्नु भएको थियो सुरुमा तपाईँको इनिसियल होइन मिड र फाइनलमा पनि उत्तिकै इफोर्ट लगाएर काम गर्नुपर्ने रहेछ। किनभने यसको अब सुटिङ गरिसक्यो त्यतिकै बसेर भएन, त्यसको विभिन्न प्रोसेसहरू सक्नु पऱ्यो, फेरि त्यसको प्रमोसन गर्नु पऱ्यो, फेरि हलहरूमा चाहिँ होइन गर्नु पऱ्यो। त्यसपछि अहिले फेरि थपिएको छ विदेशतिर लाने, कता कता सो गर्ने, के गर्ने, च्यारिटी सो गर्ने, यसको अन्तिम यसको लङ प्रोसेस रहेछ कि यो लामो लेन्दी प्रोसेस रहेछ, तर पनि थाक्नु चाहिँ हुँदैन रहेछ। मलाई त्यही फिल भयो।
उनको जवाब जस्तो भए पनि वास्तविकताका लागि भने चैत्र 1 गतेसम्म कुर्ने पर्नेछ। क्रेजी इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र पुरानो बुलेट त्यही दिन सार्वजनिक हुँदैछ। दिपेन्द्र लामा खासमा समीक्षक हुन्। उनले लामो समय रङ्ग पत्रकारिता गरे। चलचित्रको चिरफार गर्न माहिर उनले थुप्रै चलचित्र र निर्देशकको शल्यक्रिया पनि गरिदिए। कति चलचित्रकर्मीसँग त उनको नराम्ररी सम्बन्ध चिसियो पनि। दैनिकी पत्रिका तथा म्यागजिनमा उनले चलचित्र समीक्षा गरिरहे। अहिले भने उनको चिनारी निर्देशकका रूपमा छ। उनीद्वारा निर्देशित घामपानी प्रदर्शन भइसकेको छ भने गोपी प्रदर्शनको पर्खाइमा छ।
यहाँ पनि सफल हुन सकिन्छ, यहाँ धेरै सम्भावनाहरू छ, यहाँ आफ्नै मार्केट छ। पढे लेखेको मान्छेहरूले झन् यहाँ अरूलाई पनि रोजगार सिर्जना गर्न सक्नुपर्छ भन्ने खालको एउटा मेसेज ओरिएन्टेड फिल्म यो गोपी। यसमा गाई पालन गरेर आफ्नो जीविकोपार्जन गर्ने र अरूलाई पनि रोजगार सिर्जना गरिरहेको एउटा युवकको कथा हो।
यसरी रङ्ग पत्रकारिताबाट निर्देशक बन्ने सूचीमा सुब्रत राज आचार्य पनि जोडिन्छन्। हुन त उनले पत्रकारिता र कलाकारिता दुवैलाई समानान्तर अगाडि बढाइरहेका थिए। उनको पत्रकारिता जुन बिन्दुबाट सुरु भयो त्यही बिन्दुबाट कलाकारिता पनि। पछिल्लो समय भने उनी पत्रकारितालाई धीमा बनाएर निर्देशनमा बेग मार्न थाले। म्युजिक भिडियो हुँदै सुब्रत राज चलचित्र अधकटीका निर्देशक बन्न पुगे। पछिल्लो समय भने उनी सुश्री सम्पत्ति सहित निर्देशकको रूपमा पेश भए।
हाम्रो निर्माण पक्षबाट चाहिँ पब्लिसिटीको कामहरूमा चाहिँ अलिकति हामी ढिलाइ भयौँ र त्यो कारणले गर्दा दर्शकहरूसम्म पुग्न पाएन।
यता रङ्ग पत्रकारितामै नाम कमाएका डब्बु छेत्री पनि निर्देशकको चिनारी बनाउने यत्नमा छन्। उनले आफ्नो करियरमा कलाकर्मीको कथा व्यथा मात्र लेखेनन्, फिल्म नै तयार गरे। उनको निर्देशनमा तयार भएको फिल्म थियो राहदानी। वैदेशिक रोजगारीको कथालाई उठान गरेको चलचित्र बक्स अफिसमा लोपा खाए पनि यसले उनलाई निर्देशकको पगरी भने गुथाइदियो।
कमर्सियल भन्दा पनि एउटा हामीले मिसनमाथि सिनेमा बनाएका थियौँ। नेपालीहरू वैदेशिक रोजगारमा जाँदाखेरि भोग्नुपर्ने समस्यामा आधारित सिनेमा थियो।
अर्का रङ्ग पत्रकार लक्ष्मण सुवेदी पनि फड्को मारेर निर्देशक बने। उनले एउटा साथी नामक चलचित्रबाट निर्देशकको तकमा भिरे। त्यसपछि लक्ष्मणले अर्को चलचित्र बनाए लालझोडी।
कमर्सियल्ली दुइटै फिल्म चाहिँ कमर्सियल्ली सक्सेस भएका होइनन्, तर अब एउटा साथीले भन्दा चाहिँ लालजोडीले दर्शकको प्रतिक्रिया अत्यन्त राम्रो पाएको छ, एउटा साथीले पनि पाएको छ।
रङ्ग पत्रकारिता र फिल्म निर्देशन आपसमा कति मिल्ने विषय हुन्?
पत्रकारिता यसकारण गरेँ कि मैले पत्रकारिता पढेको थिएँ, त्यो कारण पत्रकारिता गरेँ र रङ्ग पत्रकारिता नै किन रोजेँ भन्दाखेरि मलाई सिनेमा गर्नु थियो, त्यो मेरो रहर थियो र मेरो भित्री एउटा हुन्छ नि मनको चाहना पनि त्यही थियो।
त्यो कारणले मैले रङ्ग पत्रकारिता नै रोजेँ। नत्र भए पत्रकारिता पढेको मानिस म सायद आर्थिक पत्रकारितामा जान सक्थेँ, राजनीतिक पत्रकारितातिर जान सक्थेँ, खेलकुद पत्रकारितामा जान सक्थेँ। रङ्ग पत्रकारिता नै गरेपछि के भयो भने मलाई सजिलो पनि भयो।
चलचित्र पत्रकारिता र सिनेमा दुइटै एक आपसका हुन्, किन सिनेमालाई जोडिएर सिनेमासँगको सेरोफेरोमा रहेर चलचित्र पत्रकारिता गर्नुभएकोले दुइटाको सम्बन्ध छ।
रङ्ग पत्रकारिता गरेर फिल्म बनाउनु सजिलो हुन्छ भन्ने चाहिँ होइन, या फिल्म बनाएर रङ्ग पत्रकारिता गर्न एकदम सजिलो हो भन्ने चाहिँ होइन। यो फरक फरक विधा हो, प्र्याक्टिकल गर्नमा जो फरक हुन्छ, विषय एउटै भए पनि त्यस्तै लाग्यो मलाई चाहिँ। यो अलिकति फरक नै दुइटै हो। मैदानमा उत्रनु र चाहिँ अब टेबलमा काम गर्नुमा फरक हुन्छ, त्यही नै हो।
रङ्ग पत्रकारिता गर्नु र फिल्म निर्देशन गर्नु भनेको जस्तो क्रिकेटको रिपोर्टिङ गर्नु र क्रिकेट खेल्नु जति फरक कुरा हो त्यतिकै फरक मलाई लाग्यो।
यी छुट्टै बहस बन्न सक्छ। यद्यपि अहिलेको पृष्ठभूमिले के देखाएको छ भने नेपाली रङ्गकर्मीहरू निर्देशकको रूपमा असफल छन्। सुन्दा प्रिय लाग्छ, पछिल्लो सिलसिला केलाउने हो भने नतिजा यही देखिन्छ। सुब्रत राज आचार्यदेखि डब्बु छेत्रीसम्मको फिल्मले हलमा हावा खायो। दिपेन्द्र लामाको घामपानीले पनि अपेक्षाकृत सफलता हासिल गर्न सकेन। समीक्षक तथा रङ्ग पत्रकारिताको रूपमा उनीहरू जति खरो तथा क्रियाशील देखिन्थे, निर्देशकको रूपमा उत्तिकै निरीह देखिए। आखिर किन?
एउटा मात्र लाइन समात्नु पर्ने रहेछ, एउटा मात्र, किन त्यसमा सृजनशीलता त्यस कारण रहन्छ।
सिनेमा एउटा चाहिँ मिसन थियो, एउटा चाहिँ त्यसैले पुरा भयो। अब चर्चा ठिकै हो, अब सिनेमा हलमा ब्लकबस्टर भएन, ठिक ठिकै व्यापार गर्यो। त्यसपछि मैले अरू सिनेमा गरेको छैन, म डकुमेन्ट्रीहरू त गरिरहेको छु, बाँकी काम चाहिँ गरिरहेको छु।
फिल्म भनेको एकजनाले मात्रै गर्ने होइन, डाइरेक्सन गर्ने त एकजना होला, मेन हेड हो, तर त्यो भित्र धेरैजना मान्छे जोडिएको हुन्छ, कलाकारदेखि लिएर सबै कुराहरू। तर म चाहिँ अब रङ्ग पत्रकारितामा सफल, फिल्ममा असफल चाहिँ भन्दिनँ। फिल्ममा पहिलो पहिलो पाइला हो।
मेरो अब पहिलो फिल्म घामपानी बक्स अफिसमा धेरै पैसा कमाउन नसके पनि प्रड्युसरको पैसा डुबेन एउटा कुरा। अर्को कुरा क्रिटिकल्ली राम्रो प्रशंसा पाएको फिल्म हो।
भनिन्छ नि, दुईटा डुङ्गामा खुट्टा राख्यो भने लडिन्छ भनेर। Well, you can see the consequences. Anyways, अब लागौँ रुमालै छ चिनोतर्फ।
नेपाली चलचित्रबाट युद्धको कथा ओझेल हुँदैछ। माओवादी द्वन्द्व अवसान भएसँगै केही चलचित्र बने युद्धको पृष्ठभूमिमा। मिन भाम निर्देशित कालोपोथी, त्यान्द्रो जस्ता चलचित्रपछि भने पर्दामा गोला बारुद, लडाईँ झगडाका दृश्य देखिएन। हालै एक चलचित्रको ट्रेलरले भने यस्तै दृश्य बिउताएको छ। चलचित्र हो रुमालै छ चिनो।
नेपालीहरूले इन्डियन आर्मी बनेर त्यो इन्डियन आर्मीमा गर्नुपर्ने दुःख, इन्डियन आर्मी भइसकेपछि पाउने जिम्मेवारी, त्यो कथालाई चाहिँ बढी यसमा फोकस गरिएको छ।
यता फिल्मकी नायिका अप्सना भने फरक धारणा राख्दै यसो भन्छिन्।
एउटा इन्डियन आर्मीको फ्यामिलीलाई कतिको पीडा हुन्छ हैन, कति कुराहरू झेल्नुपर्छ, गाउँको मान्छेहरू कति दुःख हुन्छ, घाँस दाउरा गर्ने, आफ्नो फ्यामिलीहरूसँग लाहुरेहरू टाढा हुँदा कस्तो फिल हुन्छ, त्यसैमा बनेको छ यो फिल्म।
एउटा इन्डियन आर्मीको फ्यामिलीलाई औसत फिल्माङ्कन भएको यो चलचित्रको ट्रेलरमा धेरैजसो नयाँ अनुहार छन्। यसमा सुशान्त कार्की, किशोर खतिवडा, अप्सना थापा लगायतले अभिनय गरेका छन्। सञ्चिता लुइटेल र मिथिला शर्मालाई पनि देख्न सकिन्छ।
वीर गोर्खालीले इतिहास रचेको यो देशको सपुत हौ तिमी, कसैका अगाडि शिर झुकाउन नदेऊ।
चलचित्रलाई दिनेश सिंह ठकुरीले निर्देशन गरेका हुन्। लगानीकर्ता चन्द्रबहादुर खड्का हुन्। रेशम थापाको कथा, दिनेश सिंह ठकुरीको पटकथा तथा संवाद र विनोद सापकोटाको छायाङ्कन रहेको चलचित्र फागुन दोस्रो साताबाट देशभर प्रदर्शन हुँदैछ।
ए माया सैलुङ्गेमा पहिरोको घेरो, ए माया राजी छैन मन मेरो मन मेरो।
रुमालै छ चिनोको यो ट्रेलर समीक्षापछि अब लागौँ दीपक राज गिरीको रक्षात्मक खेलतर्फ।
अहिलेका सर्वाधिक सफल चलचित्र कुन होला? बक्स अफिसलाई आधार मान्ने हो भने यसको जवाफ सजिलै दिन सकिन्छ। जवाफ हो छक्का पन्जा 3। दीपक राज गिरी र दिपाश्री निरौलाको गठबन्धनबाट निर्माण भएको चलचित्र छक्का पन्जाकै तेस्रो संस्करण पनि हो। यसअघिका सबै संस्करण उनीहरूका लागि फलिफापयुक्त हुँदै आएका छन्। त्यसो त टेलिभिजनमा तितो सत्य बन्द भएसँगै सिल्भर स्क्रिनमा फड्को मारेका दिपा दीपकलाई सुरुवातदेखि नै चलचित्रको काम फलिफापयुक्त हुँदै आएको छ।
6 कान 6 देखि नै उनीहरू सफलताको ग्राफमा उक्लिरहेका छन्। तर भ्रम नहोस्, यो सफलता केवल बक्स अफिसको हो, किनभने हास्य कलाकारहरूको भिड हुने उनीहरूको चलचित्र केवल तितो सत्य, मेरी बासी जस्ता टेलिश्रृङ्खलाका दर्शकको कारण चलेको भन्ने हल्ला पनि छ। दीपक दिपाको चलचित्रले अहिलेसम्म दिएका भनेको हल्ला मनोरञ्जन नै हो, जसरी केदार घिमिरे माग्ने बुढाले भन्ने गरेका छन्। उनले हल्का रमाइलो भने जस्तै दीपक दिपाले हल्का रमाइलोमै फन्को लगाइरहेका छन्। उनीहरूको चलचित्र समीक्षकको दृष्टिकोणले नाजुक ठहरिने गरेको छ। अघिल्लो चलचित्रमा उनीहरूले हल्का ख्यालठट्टा मात्र समावेश गरेको भनियो। त्यसलाई सुधार गरेर उनीहरूले पछिल्लो चलचित्रमा कन्टेन्ट घुसाए। यो कन्टेन्ट सरकारी शिक्षा पद्धतिको बारेमा थियो, तर जबरजस्ती घुसाइएको कन्टेन्टले पनि उनीहरूको चलचित्रलाई लोप्पा खुवाइदियो। फिल्मले दीपक र दिपाको खल्ती भरिदिए पनि दर्शकको आँत भर्न सकेन। यो कुरा दीपक राज गिरीलाई थाहा नहुने कुरै भएन। उनले पक्कै पनि आफ्नो कमजोरी महसुस गरे होलान्। त्यसैले आगामी चलचित्रमा उनले केही सुधार गर्ने प्रयत्न थालेको आभास मिल्न थालेको छ। उनीहरूले हालै मात्र फिल्मको घोषणा गरेका छन्। फिल्मको नाम भने घोषणा भएको छैन। आमा सरस्वती मुभिजको ब्यानरमा दुईवटा फिल्म बनाउने उद्घोष गरेका हुन्। उनीहरू चलचित्र यसपालि एकलौटी भने नबनाउने भएका छन्। टेलिभिजन श्रृङ्खला भद्रकोलका टिम र गाजलु फेम निर्माण रोहित अधिकारीसँग जोइन्ट भएर काम गर्न लागेका हुन्। दीपक दिपाले रोहित अधिकारीसँग मिलेर बनाउने चलचित्र दशैंमा रिलिज हुनेछ। भद्रगोलसँगको सहकार्यमा बन्ने चलचित्र चाहिँ चैते दशैंमा रिलिज हुनेछ। यसअघि अशोक शर्माले दशैंको रिलिज डेट तोकेर चलचित्र बनाउने उद्घोष गरिसकेका छन्। यसपालि अशोकको चलचित्र जय भोले र दीपक दिपाको छक्का पन्जा पनि करिब जुधेको थियो। अर्को दशैंमा भने उनीहरूको भिडन्त कस्तो हुनेछ हेर्न बाँकी छ।
यो रिपोर्ट सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। रजतपट हेरिदिनु भएकोमा, यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि भने it's me Sanju Moktan signing off.